कति बेला कुन व्यक्तिसँग कस्तो ठाउँमा र कसरी भेट हुन्छ भन्ने कुरा पत्तो नै नहुँदो रहेछ। आज हामी भृकुटी मण्डपमा बसिरहेका थियौँ। अचानक हाम्रो नजर एक यस्ती महिलामाथि गयो जो हेर्दा निकै राम्री थिइन्। बिस्तारै हाम्रो नजर उनको शरीरतर्फ लाग्यो अनि थाहा भयो उनी शारीरिक रूपमा अशक्त रहेछिन्। उनी व्हीलचेयरको सहायताले हिँड्ने रहेछिन्। उनी मात्र नभएर उनकी आमा पनि रोगी रहेछिन् र भाइ पनि शारीरिक रूपमा अशक्त रहेछन्। उनको भाइले केही काम गर्न नसक्ने रहेछन्। बुबाले अर्को विवाह गरेर बसेका रहेछन्। उनले धेरै बेर हामीसँग बसेर आफ्नो जीवनको कथा सुनाइन्। यो कथा सुनाउँदा उनको आँखाभरि आँसुले नै भरिएको थियो। हामीलाई यस्तो लागिरहेको थियो उनको आँखामा आँसु होइन, कुनै ताल नै छ। उनको जीवनको यो कथा सुन्दा हामीलाई निकै दुःख लाग्यो। पक्कै पनि तपाईहरूलाई पनि निकै दुःख लाग्नेछ। आउनुहोस् अब कुराकानीतर्फ लागौँ।
हजुरलाई हजुरको शुभ नाम?
सरिता।
सरिता के?
सरिता सुनार।
हजुर,
सरिता सुनार।
सरिता भन्नुभयो होइन। कति वर्षको हुनुभयो हजुर?
22 वर्ष।
22 वर्षको। जस्तो कि मैले हजुरलाई देखिरहेको छु कि हजुर एउटा व्हिल चेयरमा हुनुहुन्छ होइन, हजुरको यो तल्लो भाग चल्दैन, खुट्टाहरू चल्दैन, खासमा के भएको हो?
खासमा ज्वरो आएर अनि आफै आफै हिँड्न नसक्ने भएपछि त्यही नै हो।
कति वर्षदेखि भएको यो चाहिँ?
8 वर्ष भयो।
8 वर्ष भइसक्यो। सामान्य ज्वरो आएर यस्तो भएको भन्नुभएको छ हजुरले होइन। ज्वरो आउँदाखेरि हजुरले उपचार नपाएर यस्तो भएको हो कि के थियो त्यति बेलाको अवस्था?
अब उपचार नपाएको भन्न मिल्दैन कि उपचार त पाएको थियो अलिअलि। अनि थोरै दिन ज्वरो आयो, त्यसमा अब कसैले वास्ता गरेनन्, थाहा भएन। अब सानोतिनो सामान्य ज्वरो हो, यसलाई ठिक गर्न सकिहाल्छ नि भन्ने भयो। जे पायो त्यही मुख चाटेर आयो, खाएपछि अनि यस्तो भयो।
भन्नाले ज्वरो आइसकेपछि हजुरले ज्वरोलाई चाहिँ सामान्य रूपमा लिनुभएको थियो र त्यसै नै यो अवस्थामा आइपुग्नु भएको छ।
हजुर।
हजुरको घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, म, बहिनी, भाइ।
भाइ, चारजनाको मात्रै परिवार हो।
हजुर।
अनि हजुरको बुबा कहाँ हुनुहुन्छ?
बुवा गाउँमा।
गाउँमा हुनुहुन्छ। जस्तो कि हजुरको चारजना मम्मी, हजुर, भाइ, बहिनी चाहिँ यहाँ हुनुहुन्छ र हजुरको बुवा चाहिँ घरमा गाउँमा बस्नु भएको छ होइन। खासमा चाहिँ किन चाहिँ बुवा यहाँ हजुरको साथमा हुनुहुन्न, गाउँमा एक्लै बसिरहनु भएको छ उहाँ चाहिँ?
बुवा एक्लै होइन, गाउँमा अर्को परिवार छन् बुवाको। अनि त्यसैले बुवा उता बस्नुहुन्छ, हामी जेठीपट्टिको हो, बुवाहरू कान्छीपट्टि लिएर
ए भन्नाले हजुरको बुवाले अर्कै विवाह पनि गरिसक्नु भएको छ।
हजुर।
कति वर्ष भयो बुवा चाहिँ हजुरबाट टाढा जानुभएको?
बुवा मबाट टाढा भएको भइसक्यो 10-11 वर्ष।
10-11 वर्ष भइसक्यो। भनेर बुवाले अर्को विवाह गरिसकेपछि हजुर बिरामी हुनुभएको।
हजुर।
अनि हजुरको मम्मीले चाहिँ के गर्नुहुन्छ यहाँ?
मम्मी केही गर्नुहुन्न, मम्मी पनि रोगी हुनुहुन्छ।
मम्मी पनि रोगी हुनुहुन्छ भन्नाले मम्मीलाई चाहिँ के भएको छ?
मम्मीलाई त्यस्तै प्रेसर, युरिक एसिड, त्यो चाहिँ बेला बेलामा बेहोस भएर डल्नुहुन्छ। त्यही नै।
अनि भाइले चाहिँ के गर्नुहुन्छ त? सानै हुनुहुन्छ कि अथवा केही कामहरू गर्नुहुन्छ भाइले?
भाइ केही गर्न सक्दैन।
सानै हुनुहुन्छ
सानै होइन, भाइको उमेर त ठिकै भइसक्यो, तर ऊ सक्ने खालको छैन।
भन्नाले भाइको चाहिँ कस्तो खालको अवस्था छ नसक्ने भनेपछि त?
भाइ अब मभन्दा ठिकै नै छ ऊ त, तैपनि उसले काम गर्न सक्दैन।
भन्नाले शारीरिक रूपमा अशक्त हुनुहुन्छ कि अथवा?
अलि राम्रोसँग हिँड्न पनि सक्दैन, अनि उसले राम्रो काम गर्न सक्दैन।
अनि हजुरको बहिनीलाई पनि देखिरहेको छु होइन, बहिनी चाहिँ के बहिनीको विवाह भइसकेको अथवा के छ उहाँको चाहिँ?
बुहारी हो।
बुहारी हो हजुरको चाहिँ, भन्नाले भाइको श्रीमती।
हजुर। भाइको श्रीमती हो। अनि ऊ र म अब हिँड्छौँ यसरी।
भन्नाले मम्मीले पनि केही गर्न सक्नुहुन्न, हजुरको भाइले पनि केही गर्न सक्नुहुन्न होइन? चारजनाको परिवार छ। हजुरले चाहिँ यो घर खर्चहरू कसरी टार्नुहुन्छ अथवा हजुरले आफ्नो औषधिको लागि चाहिँ पैसा कहाँबाट लिएर आउनुहुन्छ?
अब त्यसको लागि यस्तै नै।
यस्तै भन्नाले के गर्नुहुन्छ?
अब यो नै पेसा अलिअलि गरेको छ, अनि अलिअलि खानु पुगेको छ। यसबाटै औषधि खर्च पुऱ्याइरहेँ।
जसरी बुहारी र हजुर चाहिँ यसरी बाटोमा हिँडिरहनु भएको छ होइन, दिनेले दिइरहनु भएको छ, हेल्प गर्ने हेल्प गरिरहनु भएको छ, त्यो दिएको हेल्पले हजुरलाई घरमा खान अथवा आमाको उपचार गर्न, आफ्नो उपचार गर्न पुगिरहेछ त?
अब भगवान्ले पुऱ्याइरहन्, पुग्नै पऱ्यो नि होइन।
भन्नाले अब हजुरले चाहिँ सबै भगवान्मा छोड्नु भएको छ, जसरी भए पनि पुऱ्याइरहनु भएको छ होइन? अनि जसरी बुवा चाहिँ हजुरबाट टाढा हुनुहुन्छ, जसरी हजुरहरूलाई बुवाले चाहिँ खर्चहरू हेर्नु भएको छ कि छैन?
छैन।
हेर्नु भएको छैन। जस्तै बुवाले चाहिँ अर्को विवाह गरेर गइसकेपछि बुवासँग भेट हुन्छ कि हुँदैन हजुरहरूको?
बुवासँग भेट हुन्छ हुन त, तर बुवाले भन्नुहुन्छ कि उतै गाउँमा आएर सँगै बस्यो भने म हेर्न सक्छु, यसरी टाढा बसेर बस्यो भने म हेर्न सक्दिनँ भनेर भन्नुहुन्छ बुवाले चाहिँ। अब गाउँमा जान बाटो पनि मिल्दैन, अनि त्यसै जान सकिँदैन गाउँमा चाहिँ, हामी यतै बस्छौँ।
भन्नाले जसरी बुवाले त भनिसक्नु भएको रहेछ कि गाउँमै आइसकेपछि म हेर्छु भन्नुभएको छ होइन, तर उतापट्टिको अर्की आमा हुनुहुन्छ होइन, आमाको कस्तो व्यवहार कस्तो छ?
हजुर।
यदि हजुर जानुभयो भने आमाले चाहिँ हजुरहरूलाई सजिलै एक्सेप्ट गर्न सक्ने खालको व्यवहार छ कि उहाँको के छ?
त्यस्तो अलि अप्ठ्यारै छ।
अप्ठ्यारै छ भन्नाले झगडा गर्न हुन्छ होला होइन,
हजुर, त्यति बुझ्नुहुन्न क्या।
त्यही भएर हजुर नजानु भएको।
हजुर।
जसरी हजुरको यस्तो अवस्था छ होइन, जसरी घरमा पनि त्यति राम्रो वातावरण रहेनछ, भाइले पनि केही गर्न नसक्ने, आमा पनि एउटा बिरामी हुनुहुँदो रहेछ, हजुर आफैमा एउटा बिरामी हुनुहुन्छ होइन, केही गर्न सक्नुहुन्न। यस्तो अवस्था देखिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? हुन त राम्रो चाहिँ कसैलाई पनि लाग्दैन होइन, किनभने सबैले सोध्छ कि म पनि राम्रो भइदिएको भए, सजिलै हिँड्न सक्ने भए, सजिलै काम गर्न सक्ने भए कति खुसी हुन्छ मान्छे होइन। र हजुरको यस्तो अवस्था छ र जसरी हजुरको घर परिवारको अवस्था पनि त्यस्तै त्यस्तै रहेछ होइन, यो सब देख्दाखेरि चाहिँ हजुरले कस्तो महसुस गर्नुहुन्छ?
कस्तो महसुस गर्नु नि, अब लाग्छ नि अरू हिँडेको देख्दा आफू नि हिँड्न सक्छु जस्तो लाग्छ। अलिअलि पैसा जम्मा गर्नु पाए निको हुन सक्छु कि हस्पिटल गएर भने जस्तो लाग्छ, मन रुन्छ, त्यही त नि।
यदि जस्तो कि हजुरको मन रुन्छ तैपनि हजुरले आफूलाई सम्हालिरहनु भएको छ होइन, हजुरले चाहिँ के सोचेर चाहिँ आफूलाई कन्ट्रोल गर्नुहुन्छ अथवा के सोचेर चाहिँ यसरी खुसी हुनुभएको छ, आफ्नो मुहारमा त्यस्तो दुःखीपन ल्याउनु भएको छैन होइन, के सोच्नुहुन्छ हजुरले?
अब 8-8 वर्ष बितिसक्यो। अब पहिला पहिला त पिर लाग्थ्यो, रुन्थेँ, यस्तो जिन्दगी देखेर अरू मान्छेहरू हिँड्ने देख्दा लाग्थ्यो, भित्रबाट बाहिर पनि निस्किन्थिनँ। अनि अहिले चाहिँ बाहिर हिँड्न थालेँ। अनि त्यहाँदेखिबाट चाहिँ आयो यस्तै रहेछ मेरो जिन्दगी भनेको जस्तो लाग्छ। अनि त्यति टेन्सन लाग्दैन अहिले चाहिँ।
भन्नाले आफूले आफूलाई सम्हालिरहनु भएको छ हजुरले, अवस्था जस्तो भए पनि खुसी हुनुभएको छ हजुर होइन। र जसरी चाहिँ यस्तो अवस्था भइसकेपछि अलिकति समाजले पनि फरक दृष्टिकोणले हेर्छ होइन, र समाजबाट पनि अलिकति अपहेलित हुनुपर्छ, माया अलिकति कम हुन्छ होइन। हजुरले चाहिँ त्यस्तो महसुस गर्नुभएको छ आफू हुर्किएको समाजमा, आफू बसेको छरछिमेकीबाट हजुरले माया कम पाएको अथवा अलिकति अपहेलना पाएको जस्तो, कसैले घोच्याएर बोलेको जस्तो त्यस्तो महसुस गर्नुभएको छ?
हजुर।
जस्तै कि हजुरको छरछिमेकीहरूले हजुरलाई घोच्याएर बोलेको अथवा हजुरलाई माया नगरेको त्यस्तो कहिले महसुस गर्नुभएको छ हजुरले?
त्यो त अब गाउँतिर गएर बस्दिनँ म, यता काठमाडौँतिरको अब छरछिमेकीले भन्ने कुरो अब कोही बोल्छन् कोही बोल्दैनन्, त्यस्तै हो। त्यति साह्रो मै नै बोल्दिनँ कोहीसँग। घरमा कोठामा भएको बेला भित्रबाट बाहिर निस्किन्न, बोल्ने कुरै हुन्न।
जस्तो कि हेर्दाखेरि यति राम्री हुनुहुन्छ हजुर होइन, यति राम्री हुनुहुन्छ तैपनि मान्छेले त भन्छन् होला नि यति राम्रो मान्छे यस्तो अलिक काम गर्ने उमेर हो होइन, त्यस्तो भनेको कहिले थाहा पाउनु भएको छ हजुरले?
भन्छन् नि, धेरैले भन्छन् त्यो।
यस्तो सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
त्यस्तो सुन्दा कस्तो नरमाइलो लाग्छ। अनि त्यसैले म कसैको कुरा पनि सुन्दिनँ।
भन्नाले अझ अहिले हजुर चाहिँ विवाहित हो कि अविवाहित?
म अविवाहितै भन्नुपर्छ।
विवाहितै भन्नुपर्छ भन्नुभयो। खासमा चाहिँ विवाह भइसकेको छ हजुरको होइन। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
यति बेला अब कता पो,
हुनाले हजुरसँग हुनुहुन्न। कस्तो छ हजुरको सम्बन्ध? उहाँले हजुरलाई कहिलेकाहीँ फोन गर्ने गर्नुहुन्छ अथवा केही गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यही नि, म श्रीमानको नामै लिन होस् भयो।
हजुरको सम्बन्ध राम्रो छैन।
छैन।
त्यो त हजुर बिरामी भएको देखेर होला अथवा केही न घर हजुरको पारिवारिक स्थिति देखेर नै होला उहाँ टाढा जानुभएको होइन। हजुरलाई चाहिँ के लाग्छ, हजुरको अथवा कुनै आन्तरिक झगडा भएको थियो कि अथवा हजुरको अवस्था देखेर उहाँ टाढा जानुभएको हजुरलाई?
अब के थाहा, केटा मान्छे यता त हो, अब हिँड्न सक्ने केटी र हिँड्न नसक्ने केटीमा धेरै फरक पर्छ, त्यसैले नि होला मदेखि टाढा भएको।
हुन त केटा मान्छेको मन नै हो, उहाँहरूले चाहिँ राम्रो केटी देख्नुभयो होला होइन, हजुर जस्तो बिरामी हुनुहुन्छ केही गर्न सक्नुहुन्न भनेर पनि हजुरलाई छोडेको हुनसक्छ। यो कुरा चाहिँ उहाँले नै बुझ्नु होइन, उहाँले नै जान्नु, हजुरलाई चाहिँ त्यस्तो लागेको है। भन्नाले जस्तो कि यसरी बसिरहनु भएको छ होइन, औषधि उपचार त गरिरहनु भएको होला अथवा औषधिहरू त खाइरहनु भएको छ होला नि हजुरले?
औषध फेरेको छैन मैले, त्यही एक थरी औषध दबाई चलाइरहेको छ। त्यो नसाको नसा सुकेको छ मेरो भनेर हस्पिटलबाट भनेको छ, अनि त्यही औषध चलाइरहेको छ अहिले चाहिँ। त्यही औषधिले होला मोटाए पनि छ, पहिला दुब्लो थिएँ म।
अनि औषधि चाहिँ खाइरहनु भएको छ।
खाइरहेको छु, बेलुकी बेलुका खानुपर्छ।
अनि हजुरको नसा सुकेको भन्नुभएको छ डक्टरले अथवा के भन्नुभएको छ हजुरलाई चाहिँ?
नसा सुकेको छ, मेरुदण्डको मेन नसा सुकेको छ अरे।
यसो उपचार गर्न जाँदाखेरि यसको अरू कुनै उपाय भन्नुभएको छ डक्टरले, के चाहिँ गर्न सकिन्छ अथवा के सजेसन चाहिँ दिनुभएको छ, के सुझाव चाहिँ दिनुभएको छ उहाँहरूले चाहिँ?
डाक्टरले त अब हेर्दाखेरि अब सिधै नसाको हेऱ्यो होइन, हेर्नुभयो, अनि त्यहाँबाट ल तिमी हिँड्न सक्दिनौ, अब तिमी सब सधैँ यस्तै हो, तिम्रो व्यथाको दबाई कतै पनि पाउँदैन, तिमीले कहीँ निको हुन सक्दैन, थेरापी गऱ्यो भने अलिअलि भित्र बाहिर गर्न सकिन्छ है भन्ने कुरो गरेको थिएँ। अनि मैले थेरापी पनि गरेँ 7-8 महिना, अनि त्यहाँबाट पनि केही भएन, अनि मैले छोडिदिएँ थेरापी गर्न नि।
जब पहिलो पटक चाहिँ डक्टरले हजुरलाई भन्नुभयो हजुर केही गर्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न अथवा काम गर्न सक्नुहुन्न जसरी हजुरलाई भन्नुभयो होइन, त्यो बेलाको क्षणमा चाहिँ हजुरले कस्तो महसुस गर्नुभएको थियो?
त्यतिखेर त अब म मर्छु होला भन्ने सोच गरेको थिएँ। अनि मम्मीहरूले सम्झाउनु भयो, अब जे जस्तो भए पनि त्यस्तो हरेस नखा, जसरी भए नि तँलाई ऊ गरौँला, राम्रोसँग राखौँला भनेर मम्मीहरूले भन्नुभयो। अनि त्यसैले म
एकदम पक्कै पनि त्यस्तो आफू हिँडिरहेको मान्छे, काम गरिरहेको मान्छेलाई एक्कासी त्यस्तो हुँदाखेरि राम्रो त कसैलाई पनि लाग्दैन, पक्कै पनि नराम्रो दिमाग जसको पनि आउँछ होइन। जस्तो कि यस्तो भइरहँदाखेरि चाहिँ हजुर एकान्तमा बसेको बेला कहिलेकाहीँ हजुरले, हुन त यो क्वेसन चाहिँ मैले गर्न नहुने होला सायद, म गर्न चाहन्छु होइन, जसरी चाहिँ एकान्त बसेको बेला आफ्नो अवस्था देखेर, घरको अवस्था देखेर कहिलेकाहीँ हजुरलाई यस्तो लाग्यो कि म अब आत्महत्या गर्छु, बाँच्दिनँ, यो दुनियाँ व्यर्थ रहेछ, त्यस खालको कहिले सोच्नु भएको छ?
पहिला त मैले धेरै सोचेको थिएँ म मर्छु, अब एक्लै बस्थेँ म, कोही साथी लिएर बस्ने होइन, एक्लै रुममा बस्थेँ, मर्छु भनेर कति काँडीमा बासो पनि लाउँथेँ है, आफ्नो काँडी आफैले निचार्थेँ, अनि त्यसो गर्थेँ, तर मर्न सकेन। अनि मम्मीहरू सम्झ्यो, भाइ सम्झ्यो, बुहारी सम्झ्यो, त्यसो गरेर बसेँ।
पक्कै पनि हजुरको भाग्यले चाहिँ हजुरलाई यो दुनियाँ देखाउन चाहेको रहेछ होइन, यति राम्रो यति सुन्दर दुनियाँ छ होइन। हजुरले त्यति बेला चाहिँ यो सोच्नु स्वाभाविकै हो, म यो दुनियाँबाट टाढा जान्छु, मैले हेला पाउँछु होला भन्ने सोच्नु चाहिँ स्वाभाविकै हो होइन। तर भने हजुरले त्यस्तो गर्नु हुँदैन, किनभने यति सुन्दर दुनियाँ छ होइन, जो कोहीले पनि भनौँ मानौँ न यो दुनियाँ हेर्न पाउनु भनेको नै भाग्यमानी हो होइन। र जसरी हजुरले चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ, सबैजनाको माया पाइरहनु भएको छ, यति राम्रो बुहारी पाइरहनु भएको छ, बुहारीले हजुरलाई लिएर हिँड्नुहुन्छ होइन, घरमा आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँहरूलाई सम्झिनुपर्छ। पक्कै नराम्रो दिमाग चाहिँ लानु हुँदैन हजुरले होइन। लगभग हामी अन्तिम चरणमा पनि आइपुगेका छौँ। अन्तिममा चाहिँ के भन्नुहुन्छ? अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अब के भन्नु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हात जोडे ऊ गर्छु होइन। म हिँड्न सक्दिनँ, मेरो भाइ पनि हिँड्न सक्दैन। अब अलिअलि हजुरहरूको सहयोगले गर्दाखेरि म अलि यसो अलिकति हिँड्न सक्ने शक्ति पाउँछु कि भन्ने आश गरेको छु। त्यसैले हजुरहरूले मेरो कुरा सुनिदिनु भन्न चाहन्छु।
पक्कै पनि जतिजनाले हाम्रो युट्युब च्यानल हेरेर बस्नु भएको छ, हजुरको यो भिडियो हेरेर बस्नु भएको छ, उहाँ सबै चाहिँ हजुरलाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा बोकेका छौँ। जसरी कि हजुरको मम्मीले केही गर्न सक्नुहुन्न, हजुरको भाइले पनि केही गर्न सक्नुहुन्न, भएको बुवा पनि हजुरबाट टाढा हुनुहुन्छ, उहाँले पनि हजुरलाई जसरी हेर्नु भएको छैन, हजुरको अवस्था पनि आफैमा यस्तो छ होइन, हजुरले केही गर्न सक्नुहुन्न। पक्कै पनि सम्पूर्ण आम दर्शकहरूले चाहिँ हजुरलाई सहयोग गर्नुहुनेछ र सहयोग गरिदिनुहोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। अहिलेलाई पनि बिदा चाहन्छु। Thank you so much.
त।